जान्छ उठ्छ न,
निन्दै लागिरह्यो यार,
तपाईँसँग कुरा गर्नलाई के।
के गर्नु लाग्यो बिहानै बिहानै यार, दिउँसो गर्दा हुँदैन।
बात तो सही है।
उठ्छ न,
कस्तो यार यस्तो यो कबाडी खाट यार, छ्या हाई गर्दा नि बच्चा यार। के भयो त, के कुरा
मोबाइल छोड्छु न एकछिन।
ल भन त, के कुरा हो, के भएर
हिजोको कुरा सोचिरहेको थिएँ क्या मैले।
हिजो कुरा नै कसको कुरा?
तिनीहरूको हर्डिन र गुरुको त्यो भएको थियो नि, उसको ड्याडीसँग कुरा गर्दा।
ए त्यो ए किन अब यस्तो हो, सबैको आफ्नो बुझाइ हो होइन। उनीहरूले के कुरा गर्छन्, उनीहरूले आफ्नो फ्यामिलीसँग कस्तो कुरा गर्छन्, उनीहरूको फ्यामिलीले उनीहरूलाई के कुरा गर्छन् भन्ने कुराप्रति म्याटर हुन्न के होइन, बुझ्यो नि। किनकि त्यो सबैको डिपेन्ड गर्ने कुरा हो नि, आफ्नो बुझाइ हो, उनीहरूले के रूपले हेरिरहनु भन्ने कुरा। हामी त त्यस्तो छैन नि त, हामीलाई मात्रै भएन नि त्यस्तो सोच्नु हुँदैन।
होइन, यस्तो हो कि यो कुरा हामीलाई नि पर्न सक्छ, किनभने लाइक हजुर छेत्री होइन, म बाहुन पनि होइन, छेत्री पनि होइन, गिरी भनेको जोगी हो, जोगी सन्यासी, होइन सन्यासी होइन, लाइक फ्यामिलीलाई एक्सेप्ट गर्न अलिक गाह्रो हुन्छ नि त्यस्तो कुरामा।
मलाई थाहा छ गिरी भनेको गिरीपुरी भारती भनेको यस्तो एउटै हो क्या। मलाई त्यो बारेमा, मलाई ए टु जेड जातको बारेमा थाहा छ। सुन, मेरो फ्यामिलीमा सन्यासी गिरीपुरी भारती मात्र होइन कि जुनसुकै कास्ट होस्, मैले मन पराएपछि मैले जुनसुकै केटी मान्छेलाई मैले चाहिँ बिहे गर्न खोजेँ भने मेरो फ्यामिलीले होला सुरुमा कसो कुनै फ्यामिलीले अलिकति गलत सोच्ला होइन, तर अलिकति कुरा गरेपछि मजाले बुझ्नुहुन्छ। त्यो पनि मेरो फ्यामिलीले यो कुरै उठाउनुहुन्न पहिलो कुरा त। इफ त्यस्तो भएको खण्डमा पनि मेरो फ्यामिलीबाट त्यस्तो कुनै पनि कुरामा चाहिँ रोक हुँदैन, जातको कुरामा हुँदैन। मन पऱ्यो भने त्यही हो, त्यो जात सात यो उस्तो उस्तो केही अवसर पर्दैन हामीलाई, हामी त्यो जातै हेर्दैनौँ हामी।
त्यो कुरा होइन, यस्तो हो कि हजुरलाई त त्यो फरक पर्दैन होइन, तर म त एउटा छोरी मान्छे हो नि त, मैले त सबै कुरा सोच्नुपर्छ। म हजुरसँग यति अगाडि बढिसकेको छु कि लाइक हजुरलाई छोड्नै सक्दैन कि, त्यो सिचुएसनमा पुगिसकेको छु कि यति माया गर्छु नि, भोलि पर्सि हाम्रो पनि यिनीहरूको जस्तै त्यो कुरा निस्क्यो भने चाहिँ अनि मैले के गर्ने त्यो बेला?
सुन, कुरा निस्केला ननिस्केला भन्ने कुराहरू चाहिँ के भन्दा, हे भगवान् तिमी फेरि यस्तो यस्तो कुरामा रुनु होइन कि, किनकि होला छ त्यो नेपाली समाजमा छ हेर होइन, तिम्रो नेपाली समाजमा त्यस्ता कुराहरू
म यही कुरा सोच्दा सोच्दा म रातभरि सुतेको छैन, रातभरि एकछिन पनि आँखा चिम्मा गरेको छैन कि मैले यो कुराहरूले।
यहाँ सुन न, सुन, नेपाली समाजमा यस्ता कुराहरू अहिले पनि विदित कुनै ठाउँमा छ होइन, तर के भने कुनै फ्यामिलीमा छ। हाम्रो फ्यामिलीमा, मेरो फ्यामिलीमा जात भात गरिब धनी कुनै पनि कुरामा चाहिँ भेदभाव हुँदैन। कसैले कसैलाई मन पराउँछ भने, मन मिल्छ भने ओके ल्याऊ भित्र आऊ। मेरो ड्याडीको त भनाइ यही नै हो साह्रै होइन, मम्मीले पनि बुझ्नुहुन्छ, यसमा टेन्सन नगरेको म छु क्या, बुझ्नौ? किनकि मन त मैले पराएको हो, लाइफ काट्ने मैले हो, मैले फ्यामिलीले काट्ने त होइन तिमीसँग।
त्यो भन्ने हुँदैन नि त, हजुर र म लाइफ काट्ने भनेर हुँदैन नि त। हाम्रो बिहे भएपछि हाम्रो फ्यामिली पनि जोडिन्छ कि, कसैको पनि बाउआमालाई चाहिँ नराम्रो बनाएर उसको छोराछोरीसँग चाहिँ सम्बन्ध गाँस्नु चाहिँ राम्रो होइन कि, सबैलाई खुसी बनाउनु पर्छ कि जहिले पनि।
म मेरो फ्यामिली तिम्रो म
अनि मलाई चाहिँ यो कुराले एकदम ऊ भइरहेको थियो कि मेरो फ्यामिलीमा चाहिँ हो भने मेरो मामु ड्याडीकै इन्टरकास्ट लभ म्यारिज हो होइन। इभन मेरो ड्याडी नि मामुलाई माग्न जाँदाखेरि, मेरो मामु छेत्रीको छोरी हो, खड्का छेत्रीको छोरी, मेरो ड्याडीलाई यो सन्यासी जोगी हो भनेर मेरो मामुलाई नदिएको हो कि। अनि त्यो बेला मेरो सुन्छु, त्यो बेला मेरो ड्याडी मामुले भागेर बिहे गर्छ हो कि होइन।
ए बाबा सुन,
अनि लाइक त्यस्तो चाहिँ हाम्रो नहोस् भनेको, किनभने म भागेर जान चाहन्न, म तपाईँलाई पनि छोड्न चाहन्न, म मेरो फ्यामिलीलाई अनि हजुरको फ्यामिलीको पनि चित्त दुखाउन चाहन्न कि।
म भन् यहाँ यहाँ सुन, यहाँ सुन न, यो संसारमा दुईटा जात छ हेर, एउटा जात केटी अर्को जात केटा, यो बाहेक कुनै जात छैन क्या। त्योभन्दा कुनै जात मान्छेले छुट्याउँछ भने म त्यो मान्छेलाई चाहिँ म पशुको रूपमा पशुको संज्ञा दिन्छु हेर।
त्यो भनेर हुँदैन नि त, किनभने यो भनेको पहिल्यैदेखि चलिआएको हो कि। पहिलाको मान्छेहरूको सोच हामीले बदल्न सक्दैन। अहिले पो हामीले भन्छौँ हामीलाई जातको मतलब हुँदैन, धर्मको मतलब हुँदैन, जो सबै जात धर्म एउटै हो भनेर। तर पहिलाको मान्छेलाई जे सिकाउँदै आयो नि, पहिलाको मान्छेहरूले जे सिक्छ नि त्यो अहिले पनि त्यो उहाँहरूले लागू गर्सिन्छ कि, बुझ्यो नि। हामीले मात्र बुझेर हुँदैन, हाम्रो फ्यामिलीले बुझ्नुपर्छ, सबैले बुझ्नु।
कि यो कुराहरू, अनि यो बुझाउने हामीले हो फेरि।
हो त्यही त, यस्तो हो,
तर पछि इनकेस त्यस्तो केही भयो भने अब हिजो गुरु आफ्नो ड्याडीसँग बोल्यो, उसको ड्याडीले भन्छ कि त्यो कुरा झुट बोल्यो नि त, लाइक बाहुनको छोरी भनेर, त्यो कुराले नै मलाई हिजो त्यति टच भएको थियो कि
यस्तो के सुन न, यस्तो हुन्छ क्या, सुन न सुन, अब उठ उनीहरूलाई अब त्यो कुराहरू पनि मिसाए होइन, उनीहरूको फ्यामिलीको कुरा हो, कुन रूपले कुन कसरी हेर्छन्, सबैको फ्यामिली एउटै हुन्छ, मान्छे हुने अरू कुरा नसोच, कुनै कुरामा टेन्सन लिनु पर्दैन। हेर जात ठुङ्ग कुरा सुन न, त्यो जोसुकै जात मतलब होइन क्या, मान्छेको रगत रातो नै हुन्छ, जुनसुकै कास्ट होस्, सबै मान्छे मान्छे सबै जुनसुकै जातको हो भने मान्छे नै हो।
त्यो बुझेँ मैले।
त्यही भएर चाहिँ हाम्रो फ्यामिलीले यो कन्सेप्टलाई चाहिँ अगाडि बढाउँछ क्या मेरो फ्यामिलीले। र मेरो सबै मेरो चाहिँ आफन्त सबैले पनि होइन यस्तो जातको कुरामा नो कम्प्रोमाइज, ओके छ डन ल्याउ होइन। हाम्रै आफन्त इन्टरकास्ट बिहे गरेको, विश्वकर्मा बिहे गरेका छन् होइन, कतिपय मान्छेहरू चाहिँ नेपालीसँग बिहे गरेर गएका छन् होइन, लभ म्यारेज गरेर उनीहरूसँग पहिला गएका छन्। कुनै पनि कुरामा रोक छैन, किनकि मलाई यति थाहा छ कि जस्तो मेरो फ्यामिलीलाई पनि यो थाहा छ कि दुईवटा जात छ, एउटा केटा हो केटी, अरू केही पनि जात छैन भनेर त्यो कुरा मेरो फ्यामिलीलाई थाहा छ क्या, बुझ्यौ?
होइन यस्तो हो कि म त अब एउटा छोरी मान्छे हो नि, भोलि तपाईँ र मेरो सम्बन्ध यही कारणले गर्दा छुट्यो भने हजुरलाई त केही प्रब्लमै हुँदैन। मलाई त धेरै प्रब्लम आउँछ, मलाई धेरै मान्छेहरूले सुनाउँछ कि यो बारेमा, ए योसँग यस्तो थियो तेरो लास्टमा यसरी छुट्यो भनेर।
किन हुँदैन? सुन न सुन, एउटा कुरा तिमीले के बुझ्नुपर्छ भने सम्बन्ध टुट्यो भने के भन्छ, केटीलाई मात्र गाह्रो हुन्छ भनेर सोच्नु हुँदैन, कति केटालाई पनि गाह्रो हुन्छ।
त्यो गाह्रो भने होइन कि मतलब कास्टको कारणले यताउता भयो भने त धेरै त छोरी मान्छेले सुन्नुपर्ने हुन्छ नि त।
हो सुन, कास्टको कारणले यताउता भन्ने कुराहरू त्यस्तो कुराहरू कसैको परेका छन्, तर हाम्रोमा त्यस्तो पर्दैन। हाम्रो फ्यामिलीमा कास्टसँग कुनै कम्प्रोमाइज हुँदैन। मैले भने नि तिमीलाई मजाले एक्सेप्ट गर्छन् मेरो मम्मी ड्याडीले, मेरो साथीभाइ, मेरो आफन्त सबैले कास्टसँग कुनै मतलब भएन, जोसुकै भित्र आए पनि मतलब हुँदैन, तिमीलाई एक्सेप्ट हुन्छ। यो कुरामा तिमी 100% ढुक्क भएर बस्ने, धेरै सोच्ने होइन, बुझ्यौ?
होइन जे होस् म ढुक्क हुनु पऱ्यो नि त।
म छु त यार,
हजुर त होइसिन्छ कि हजुर मात्र भएर भएन नि त।
तिमी पनि थाहा छ कि तिमी कुन कास्टको भन्ने कुरा पनि मेरो फ्यामिलीलाई थाहा भइसकेको कुरा थाहा छ त। यदि त्यस्तो थियो भने त यस्तो भनेर मलाई उनीहरूले फ्यामिलीले पनि त कहिलेकाहीँ फोन गरेर चाहिँ भन्नुहुन्छ नि, यस्तो यस्तो हो, व्यवहार चल्दैन है, ए यस्तो यस्तो सम्बन्ध अगाडि नबढाउँदा बेस्ट हुन्छ है भनेर मलाई घरबाट फोन आउँछ। त्यो केही कुरा मतलब गर्दैन, किनकि घरको फ्यामिलीलाई थाहा छ कि जातसँग कम्प्रोमाइज हुँदैन, छोराले मन परायो भने ल्याउँछ, ओके हामी भित्राउँछौँ, हामीलाई एक दिन बिहे गर्ने कुरा हो, किन लफडा गर्ने कुरो मेरो फ्यामिलीले बुझ्छ हेर। त्यो लेभलको फ्यामिली छ क्या मेरो फ्यामिली हाई लेभलको भन्दिनँ म, धनीमानी लेभलको भन्दिनँ क्या, तर सोचाइमा चाहिँ हाई लेभल चाहिँ राम्रो सोचाइ भएको फ्यामिली छ क्या।
जे होस् म ढुक्क हुनु पऱ्यो नि त। भोलि गएर यस्तो पछि भोलि गएर प्रब्लम हुनुभन्दा यो कुरालाई चाहिँ अहिलेबाट हामीले यसो गरेर
ढुक्क तिमी त्यो कुरा त तिमीले मलाई सेयर गर्नु अगाडि नै मैले माइन्ड मेकअप गरिसकेको कुरा हो, भोलि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर मैले त्यो भएर पनि मैले भनिदिइसकेको छु नि त घरमा। अनि भनेर घरको रियाक्सन कस्तो आउँछ भनेर मैले एकचोटि घरमा चाहिँ यसो घुमाइरहेको थिएँ माइन्ड होइन, तर पनि मम्मी बाबाहरूले त्यो केही नराम्रो सोध्नु भएन, ओके ठिक छ भन्नुभयो होइन, त्यो हो नि त, बुझ्यौ? त्यस्तो गर्नु, यसो गर बरु, यसो गरौँ हामी के गरौँ थाहा छ, म आज मम्मीलाई फोन लगाउँछु, आँसु पुछ, मम्मीसँग बोल्ने तिमी मजाले ल, मम्मीसँग राम्रोसँग कुरा गर, म मम्मीलाई फोन गर्छु, भिडियो कल लाउँछु ल। त्यो भयो नि फेरि तिमी यस्तो रुन्चे मुखा त बोल्नु भएन है, अब तिमी त एकदम राम्रोसँग बोल्नु पऱ्यो नि त, त्यस्तो अन्त फोन लाउँदिनँ है, मम्मीहरू झन् खुसी हुनुहुन्छ।
होइन
फोन उठ्छ कि उठ्दैन फेरि के हो?
हेलो।
हेलो मम्मी,
हजुर।
के गर्दै हुनुहुन्छ?
बसिरहेको छु बाबु पसलमा।
ए अनि म यहाँ कोसँग छु हेर्ने हो त?
हेरौँ न एकचोटि नानु।
ल
नमस्ते बाबु।
सन्चै होइसिन्छ?
सन्चै छु, नानुलाई सन्चै छ?
हजुर एकदम ठिक छ नि मलाई पनि।
ए, खाजा खानुभयो?
अनि बुहारी कस्तो लाग्यो त ल भन्नु त यहाँ।
एकदम राम्रो लाग्यो नानु मलाई त।
यो भने अगाडि देखिरहेको थिएँ कि चिनिरहेको थिएँ कि थिएन?
एकदम राम्रो लाग्यो।
म यही कुरा गरिरहेको थिएँ कि लाइक मम्मी बाबाले मन पराउनु हुन्छ नै स्वीकार्नुहुन्छ कि नै भनेर, अनि म फोन लगाइदिन्छु कुरा गर नि त भन्छ थियो कि।
होइन, बाबुहरूलाई जिन्दगी बित्ने, बाबुले चोइस गरेको हामीले मन परेन भनौँ, हामीलाई त एकदम राम्रो छ। लाटामा पाल्नु नि पर्छ, छोरी छैन नि छोरीको थालका बस्नुपर्छ। छोरी मेरो छोरी छैन।
हजुर।
अनि त्यही त अब यहाँ अब आज चाहिँ ड्याङड्याङ्गै भिडियो कल गराउँछु भनेर सोचेँ नि त्यो कल
अनि
राम्रो छ, मलाई त एकदम मन पर्यो।
मन पऱ्यो अझै भयो नि होइन त।
अँ, मन परेछ।
अनि बाबालाई, दाईलाई अनि भाइलाई सबैलाई सन्चै छ?
हजुर, सन्चै छ।
ए मम्मीलाई मेरो नाम भन्न आउँदैन।
नाम चाहिँ के अरे उसको?
छुट्टी होइन,
के अरे नाम के अरे मम्मी?
मलाई नामै भन्न छुट्टी।
सुर्ती।
छुट्टी अँ।
ए भगवान्,
मेरो मलाई देखिरहेको छ त मैले।
त्यत्रो मैले रटाएको अहिलेसम्म नाम मम्मीले मान्नै पर्छ। ठिक छ ठिक छ, ल अब मम्मीलाई कन्फ्युज हुन्छ। श्रुति हो,
मलाई चाहिँ त्यही कस्तो ऊ भइरहेको थियो, अनि उहाँले कुरा गराउँछु भन्नुभयो, कुरा गरेँ, कस्तो खुसी लाग्यो कि।
राम्रो छ नानी, राम्रो जोडा मिलेछ।
जोडा मिल्छ ल।
ल अब मम्मीबाट रिलेसन अप्रुभ भएपछि त म पनि ढुक्क भएँ, खुसी भयो।
भनेपछि अब यतिको बुहारी बनाउँदाखेरि अब कुनै मम्मीहरूलाई कुनै टेन्सन छैन, जोस पर्फेक्ट छ नि जोडी हाम्रो। बुहारी भने जस्तो भेट्यो, बुहारी भने जस्तो भेट्यो नि।
राम्रो। बुहारी भने जस्तो भेट्यो, लास्टमा पाल्नु पनि पर्छ नि अब।
अब त्यो त गरिहाल्छौँ, त्यो त हाम्रो कर्तव्य नै हो नि त हजुरहरूप्रतिको। अब मेरो पनि बाबा मम्मी हुनुहुन्छ, मेरो नि अब दाइ भाउजूले उ गर्नुपर्छ बाबा मम्मीलाई भनेपछि मैले तपाईँहरूलाई यताउति केही गरेँ भन्दा मेरो पनि त बाबा मम्मी हुनुहुन्छ भनेर सोच्नुपर्छ नि त मैले।
यसै बुझ्नु न, पाल्ने नै खोजेको हो क्या मैले, नपाल्ने खोज्ने क्या,
हो हो।
अरूको जस्तो बुहारी होइन।
त्यस्तो हजुरहरूले सोच्नै पर्दैन कि पछि यसले आएर यस्तो गर्छ उस्तो गर्छ भनेर, किनभने मैले मेरो बाबुआमा पनि सम्झिन्छु नि त।
यसो
उसको बाबुआमा भनेको मेरो, मेरो भनेको उसको हो नि त। लाइक हामी दुईजना फ्यामिली जोडिने हो नि त, ऊ र म मात्र जोडिने होइन नि त।
ठिकै छ छोरा, मैले नि हेर्नुपर्छ भनेको थियो, छोराले देखाइदियो, मलाई एकदम खुसी लागेको छ।
अन्त मम्मीले त साँच्चीकै रियलै भेट्न खोजेको। ल
भेट्न पनि आउँछौँ नि हामी, अब त हामी यहाँबाट निस्किन पनि मिल्छ, बेला बेलामा बाहिर निस्किन मिल्छ, हामी आउँछौँ हजुरलाई भेट्नलाई।
हस् हस्।
हस्।
अनि अरू केही भन्नु छ उसलाई?
अब के भन्नु छ र बाबु?
होइन केही भन्नु छ अरे, अब भिडियो कलमै भन्दा नि भयो नि।
अब के भन्छिन्छ म भनिदिन्छु ल मनबाट, छिट्टो मेरो छोरासँग मेरो बुहारी भएर भित्रिन आऊ भन्दछ।
अब मेरै अब छिट्टै अब बुहारी भएर भित्र आउनु दुईजना राम्रो भएर।
ल मेरो मम्मी त फेरि कमेडी पनि हानिदिनुहुन्छ बिच बिचमा।
हस् ल, हामी हजुरलाई छिट्टै भेट्न आउँछौँ। हस्, आफ्नो केयर गर्नु अब, आफ्नो बाबाको सबैको। ल है त।
ल अब यहाँ टाइम मिलेर आउँछु।
हस् हस्।
हस्।
ल ल ल बाई।
ल ल।
ल
कस्तो खुसी लाग्यो मलाई
मेरो मम्मी देख्यौ, मेरो मम्मीको कुरा अब बाउसँग नि कुरा गराइदिन्छु भिडियो कलमा मैले तिमीलाई।
साँच्चै भनेको,
ल
म ढुक्क भएँ कि।
मैले लाउँछु फेरि यस्तो त्यहाँ सँगै भए त म बुवालाई नै फोन दिनु भनिहाल्थेँ, हुनुहुन्न क्या।
यस्तो गरौँ न त, भेट्न जाउँला नि त, फोन नभएपछि।
अँ जाने मिलाएर जानुपर्छ, भेट्न जानुपर्छ।
मलाई अब यति ढुक्क भयो नि, यति ढुक्क भयो नि।
अब केही सोच्नुपर्छ त होइन, अनि टेन्सन धेरै लिनुहुन्न क्या बुझ्यौ।
मलाई
मैले भने नि मेरो फ्यामिली भनेको पैसामा धनी छैन, तर सोचमा धेरै धनी भएको फ्यामिली हो क्या मेरो। हरेक कुराहरू कम्प्रोमाइज गर्छ, बुझ्छ मेरो फ्यामिलीले।
कस्तो खुसी लाग्यो कि आज मम्मीसँग बोलेँ, लाइक फर्स्टचोटि बोलेको हो नि त म।
खुसी लाग्यो होइन?
एकदम कस्तो खुसी लाग्यो, लाइक मलाई
सासूआमासँग बोल्दाको मजा कस्तो हुन्छ।
गुरु उठ न, मलाई तिमीसँग केही कुरा गर्नु छ।
चाहिँ एकदम फ्रेङ्कली लाग्यो।
तिम्रो फ्यामिली त सिरियस हुनुहुन्न हुन्न, तिमी पनि सिरियस छैनौ है मसँग।
ए त्यस्तो होइन यार, भन न यार, मलाई हर्ट भइरहेको यार त्यो कुराहरूले यार, भन न।
मलाई कति हर्ट भइरह होला त।
फोकटमा रोएछु क्या म त, कस्तो टाउको दुखेको, आफै आउँछ आउँछ, के गर्नु।
धेरै सोच्नुहुन्न क्या बुझ्यौ, सोच्नुहुन्न क्या।
अबबाट त सोच्दिनँ, अब त मलाई आऊ छिटो आऊ।
अब त गएर क्यामेरा फुर फुर नाच एकछिन गर्छ।
नरोक्ने यार, कोही रोएको देख्नै सक्दिनँ कि म यार, मेरो त्यति धेरै शक्ति छैन कि।
एनी टाइम मोबाइलमा झुन्डिनु पर्ने है हजुरलाई।
टाइम पास कहिलेकाहीँ यसो चलाउनु परेन, चलाएर मानि।
ए म हुँदा हुँदै चाहिँ टाइम पास गर्नुपर्ने तपाईँलाई, मसँग टाइम पास हुँदैन।
तिम्रो कपाल कस्तो कस्तो पुरै आज तिम्रो खतरा कपाल ल।
तपाईँलाई आउँछ?
आउँदैन, अब म तिम्रो बाटो सिक्छु।
ल ओके।
ए पह, त्यो दुई चुल्ठी बाट्छ नि होइन, टक्क त्यो टक्क गाउँमा क्या सानो बच्चा स्कुल जाँदा आमाले टक्क काटेर बाटेर पढाइन्छ नि रिबनमा त त्यस्तै खतरा भइन्छ।
ए दुईचोटि? ल
पह,
दुई चुल्ठीमा त झन् बच्चा देखिन्छ मलाई।
दुई चुल्ठी बाट्नेलाई त्यो आकाश के भन्नु होइन?
यसरी थोडी न बाँड्छ त।
ल पह पह होइन, ल के हो यार, ओ तिम्रो कपाल के हो, फुलेको क्या?
होइन कलर हो।
हातमै आउँदैन त के हो? अब भइरहेछ, कस्तो राम्रो भइसक्यो।
कपाल बाट्न लागेको कि के गरेको? यहाँबाट बाट्दैन
हात तिमीले सिकाउनुपर्छ मलाई, कस्तो खतरा कपाल बाट्छु।
अनि कपाल यहाँबाट बाट्छ? यहाँमा हो।
यसरी है।
आ दुख्यो, आ बिस्तारै के दुख्यो?
पह पह, के हो यार? ए एकचोटि हिँच्देऊ त, हिँच्देऊ त अलिकति गर त, मैले बिर्सेँ यार।
त्यहाँबाट बाट्ने अनि छुन त दिँदिनँ कपाल। यस्तो गर्ने होइन, अनि यहाँबाट यस्तो एउटा एउटा लिने होइन, अनि त्यसपछि फेरि दुईवटा लिने होइन, यो दुईवटा भयो, त्यसपछि यो तिनवटा भयो होइन, अनि त्यसलाई यता सार्ने, त्यसपछि यसलाई यता तान्ने, त्यसपछि अनि फर्स्टवालाको।
अँ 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 ए लामो प्रोसेस पो रहेछ यार, मैले त सिम्पल भनेर सोचेँ।
आइमा बिस्तारै के जे दुख्यो।
सरी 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 सरी, दुख्दैन होला।
अया
यो भएन अब। ए भगवान्, यो फेरि मिलाउ त, सुरुबाट गर, सुरुबाट भएन।
आ
काइँ ल्यायो भने त सल्लाहको होइन।
अया मम्मी मेरो ब्यागमा छ, हेर्छु त, मेरो ब्यागमा त्यही ब्यागमै छ ठ्याक्क।
पह पह, काइँ काम यहाँ हातले हुन्छ।
आया मम्मी यहाँ भएन के यो
प प प प प
सबै अड्क्यो।
प हातले गर्छु नि, कहीँ आएको अन्त यहाँ
अया आ दुख्यो क्या।
अहिले अलिक सिलिक्का भयो नि त, कहीँ जाने
हुन्छ सिर्लिक्क सिर्लिक्क कपाललाई बिगारेपछि अनि अब फेरि यो
ए प प sorry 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 baby sorry यार, नरिसाउ न, रिसाउनु हुँदैन क्या, रिसाएर पनि हुन्छ त चुल्ठी बाट्ने बेलामा।
आया दुख्यो नि त अनि।
तिमीलाई यस्तो गरेर होइन, यसरी यसरी दुईपट्टि ट्याक्क रिबन बाँध्दाखेरि कस्तो हुन्छ?
लौ
पह पहन पह पहन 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 नात न नात न नात न, किन हात्तिन्छौ? यो समात्दा देख्छ हातमै हो हो। ल मैले फर्स्ट टाइम बाट्नु लाग्यो क्या, त्यसै भएर मलाई त्यस्तो।
आया अनि यो के गरेको यो?
पहन पहन पह यहाँ पहन, ल ल खै पहन पह ल पहन
आमा आया मम्मी
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भएन
दुख्यो क्या एन्सी भयो छोड्छु म आफै बान्छु।
खै ओइ कसम आउँदो रहेछ बाबा, त्यो केटा मान्छेलाई त केही थाहा छैन वास्तव भनेर। यो केटी मान्छे कसरी बाँच्छ यार, म त अलमल्ल परेँ यार।
मेरो कहाँ यो लिएर आएछु उता ब्यागमा छ। आया कहाँ यो लिएर आएछु त? मेरो ब्यागमा छ क्या,
बरु मलाई एक पेज बुक खान सजिलो हुँदैन, यो त्यति गाह्रो हो मलाई।
मेरो ब्यागमा माथिपट्टि छ, लिएर आएछु छिटो।
कहाँनिर छ?
मेरो ब्यागमा माथिपट्टि नै छ, गएछु न।
वा कहीँ पनि सही रहेछ नि त।
ल बिहा कोर्छु म सिकाउँछु अनि बिस्तारै बिस्तारै बिस्तारै।
ल प दुखेन क्या?
अया
ल
ओइ मा दुख्यो।
ल दुखेन, नकराउ न, तिमी कति कराउँछौ? झर्छ क्या हो काइँलो कपाल? तिम्रो कपाल अलि चाहे त रहेछ जस्तो लाग्यो मलाई।
जाडोमा आइहाल्छ नि।
हो त नि, हल्का रहेछ जाडो, मेरो पनि जाडो महिना भएपछि त कपालमा चाहे त lottery लाग्छ हौ।
I mummy बिस्तारै।
पहन पह मिलाएर पर्दैछु क्या मलाई। वास्तव भने लामो कपाल छ, अब हाम्रो हात परायो भने नि त आफ्नै कपाल यसो खासखुस गरिरह्यो भने त्यो भएर नि त। ल पह अब यो ट्याक्क लेमन टी बाँधेपछि त चिटच्याट भइहाल्छ क्या। लेमन टी छैन होइन?
छ।
पप्पा ए माथि मिलेको हुन्छ। अब जस्तो हुन्छ अब त्यस्तैमा खुसी भयो तिमी ल। मलाई त्यति बातमा आउँदैन नि त, तिमीलाई थाहा। बल्ल कोर्ने हात बेल
आया मम्मी दुख्यो, म आफै गर्छु भयो।
भइसक्यो ल। यता त
यो बिचबाट यो निकाल्नुपर्छ नि।
ल।
यहाँ बिचबाट सिउँदो निकाल्नुपर्छ।
ए सिउँदो हो?
या।
ए ए ए ए सिउँदोमा त सिन्दुर भर्नु परेको छैन नि त। ल अब बेहुलाले बेहुलाले सिन्दुर हाल्ने भन्छ यहाँबाट।
ल बाँड्छु।
दामी गेम खेल्छु। बस तिमी टुक्रुक्क बस त।
ल।
बसाइ तिमीले गाउँमा चर्पी त गर्ने गरेको थियौ नि डिला गएर, त्यसरी बस न, त्यसरी बस न।
त्यसमा नि
गाउँतिर चर्पी भन्छ, यहाँ फेरि चर्पी भन्दा अनौठो हुन्छ टोइलेट चर्पी दिसा पिसाब गर्न पाइन्छ। ल ल 1 2 3।
के हो नि?
ये क्या है?
छुक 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 रेलगाडी गए। छुक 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 छुक।
रेलगाडी अड्क्यो, रेलगाडी अड्क्यो कि
पापा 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 ओए आउन।
कस्तो गेम हो यो?
हरन बजाउनु बरु नपाई रोकिन्छ त यार।
अड्क्यो कि रेलगाडी?
पढे रणी रणी पढे रणी।
मम्मी हात दुख्यो। के हो यस्तो गेम पनि अब?
रेलगाडी छुकछुक।
हात दुख्यो,
गाउँतिर गाडीको हरन कता पप्पा पप्पा पप्पा
हात दुख्यो।
पौडी रणी रणी पौडी रणी भने त्यो हरनले के भने के भने पानी हाल्छु भने हो कि तै मरिजा।
त्यस्तो गेम हुन्छ, यस्तो गेम नखेलाइछु है अबदेखि।
पप्पा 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 पप्पा।